आदरणीय दर्शक महानुभाव, नमस्कार, अभिवादन। आज हामी हजुरहरू माझमा विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। हाम्रा देशका युवाहरूलाई हामी मेरुदण्ड मान्दछौँ। देशका मेरुदण्ड हुन् युवा। स्वामी विवेकानन्दले पनि यही सपना देख्नुभएको थियो कि युवाहरूले आफ्नो देशलाई कुन स्तरमा पुर्याउने अनि त्यो देशलाई निर्माण गरिसकेपछि देशको सर्वाङ्गीण विकास गरेपछि आउने भावी सन्तानलाई कस्तो गोरेटो तय गर्ने, त्यो सबै युवाहरूको हातमा छ भन्ने जुन सपना विवेकानन्दले साँच्नु भएको थियो, त्यही सपना बोकेर अघि बढेको एउटा योजना छ नेसनल सर्भिस स्किम, अर्थात् राष्ट्रिय सेवा योजना। भारत सरकारको Ministry of Youth Affairs and Sports डिपार्टमेन्टको तर्फबाट यो एनएसएस सञ्चालन हुँदै आएको छ र हाम्रो राज्य सिक्किममा पनि राज्य सरकारको खेलकुद तथा युवा मामिला विभाग अधीनस्थ एनएसएस सञ्चालित छ, जो भारत सरकारको एउटा महत्त्वपूर्ण कार्यक्रम पनि रहेको छ। त के हो त एनएसएस, यसभित्र के कस्ता एक्टिभिटिजहरू छन् र सिक्किममा के कति विद्यार्थीहरू यसमा सामेल छन् अनि के कस्ता महत्त्वपूर्ण कामहरू भइरहेको छ र जति विद्यार्थीहरू यसमा सहभागी रहनु भएको छैन तपाईँहरू किन एनएसएसमा सहभागी बन्नुपर्ने आदिबारे पनि आज हामी जानकारी प्रस्तुत गर्नेछौँ। हामी माझमा हुनुहुन्छ राज्य सरकारको खेलकुद तथा युवा मामिला विभागका assistant director cum state NSS coordinator Chhiten Bhutia sir आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, अभिवादन, नमस्कार छ सर। त सर, एनएसएस जो हाम्रो भारतको इतिहासलाई हेर्नु हो भने 22 तारिक सितम्बर 1969मा 1969देखि यो सुरु भएको होइन, र त्यहाँदेखि उसो आज हामी यति लामो अन्तरालमा आइपुगिसकेका छौँ र यसमा विविध प्रकारको एनएसएस एक्टिभिटिजहरू पनि राष्ट्रिय स्तरमा भइराखेको छ र त्यही अन्तर्गत सिक्किम राज्यले पनि यसलाई परिचालन गर्दै आइराखेको छ। त एनएसएसका क्रियाकलाप एक्टिभिटिजहरू के हुन्छन् र के के भइरहेको छ त सर?
सर्वप्रथम त म एनएसएसको तर्फबाट तपाईँहरूको टोलीलाई, दूरदर्शन गान्तोकलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि तपाईँले हामीलाई यति सक्षम सोचिदिएर आज यस्तो तपाईँको मञ्चमा बोलाइदिनु भएकोमा।
जी, thank you sir.
So तपाईँको एनएसएस भन्दाखेरि चाहिँ तपाईँको एक्टिभिटिज चाहिँ तपाईँको दुई भागमा बाँटिएको हुन्छ। एउटा हुन्छ रेगुलर एक्टिभिटिज, अर्को हुन्छ स्पेसल क्याम्प।
अच्छा,
स्पेसल क्याम्प बादमा तपाईँलाई म वितरण गर्नेछु, तर पहिला चाहिँ रेगुलर एक्टिभिटिजमा के हुन्छ भने तपाईँको any important dates to be observed in the country, in the state, तपाईँको इन्टरनेसनल डेज पनि हुन्छ।
Jyu Jyu,
तपाईँको जति पनि important dates, for example World Health Day, तपाईँको International Day of Yoga, Peace Day, तपाईँ जति पनि एक्टिभिटिज हुन्छ हाम्रो यो एनएसएसको रेगुलर एक्टिभिटिजको भित्र नै आइरहनेछ। तर हामी सिक्किममा चाहिँ अब तपाईँको जहिले पनि हाम्रो मिनिस्ट्रीबाट सोद्धाखेरि जुनै पनि एउटा स्टेटको सक्सेस स्टोरिज हुन्छ, तपाईँको हामीले आफ्नो आफ्नो एउटा एउटा इनिसिएटिभ लिएको हुनुपर्छ। सो हामी एनएसएस सिक्किममा चाहिँ हामीले मेन फोकस चाहिँ हामीले कहाँ गरेको छौँ भन्दा चाहिँ एउटा हो ब्लड डोनेसन।
अच्छा,
अनि ब्लड डोनेसनमा तपाईँलाई अलिकति इन्फर्मेसन दिनु पर्दाखेरि लास्ट इयर मात्रै हामीले लन्डन बुक अफ रेकर्ड्सबाट एउटा सर्टिफिकेट पनि प्राप्त गर्न सक्षम भएको छौँ।
सिक्किम एनएसएसले।
So NSS Sikkim is the largest organization donor in the state also.
ओहो,
Not only in the state, हामीले एनएसएसको कुरा गऱ्यौँ, इन the country also तपाईँको। अनि यसले चाहिँ हामी यसमा चाहिँ हामी के चाहिँ एउटा एउटा मेसेज दिन चाहन्छौँ भन्दाखेरि, सी we are, हाम्रो यतिजना बेसी युथ्सहरू छौँ हामी, होइन?
ज्यू,
So a simple unit of blood can save life, होइन? त्यसले त्यो माध्यममा हामी बढिरहेको छौँ। अनि यो पालि पनि तपाईँको हेऱ्यो भने फाइनेन्सियल इयरमा 2024देखि 25 मार्चसम्म तपाईँको nearly about 700 units of blood हामीले डोनेट गरिसकेको रहेछौँ।
अरे बापरे, हजुर,
अनि यो हामीले आफैले मात्रै गरेर हामी सक्सेस हुनेवाला छैनौँ।
छैन,
यसमा धेरै प्रकारका डिस्ट्रिक्ट हस्पिटल्स, डक्टर्स, हाम्रो यो Voluntary Blood Donors Association of Sikkim भन्ने अन्तर्गत उहाँहरूसँग हामी मिलेर यो ब्लड डोनेसनहरू गरिरहेको छौँ।
अच्छा अच्छा,
हजुर। अनि अर्को छ हाम्रो योगा फर एभ्रिबडी भन्ने। यो तपाईँको 2022 कोभिडको टाइमको बादमा यो लागू भएको हो।
अच्छा।
अनि हामी के गर्छौँ भन्दाखेरि now that सबै स्कुलमा योगा ट्रेनर्सहरू हुनुहुन्छ, हजुर है।
अच्छा,
अनि त्यो योगा ट्रेनर्सकोबाट नानीहरूले योगाको ट्रेनिङ पाएर चाहिँ के गर्छ भन्दाखेरि त्यो योगा एउटै जग्गा मात्रै सीमित भएर त्यसलाई that will not be very fruitful तपाईँको, होइन? अनि त्यही नानीहरू चाहिँ घरमा गएर आफ्नो आमा बुवालाई योगा अलिकति योगाको simple basic things, breathing techniques भयो, त्यो सिकाउने गर्छ। अनि त्यो मात्र नभएर छुट्टीको दिन गाउँघरमा गएर त्यहाँको बुढापाका जो उहाँहरू चाहिँ अब अलिकति योगा सेन्टर्सहरू जान सक्नुहुन्न, जहाँ चाहिँ त्यहाँ कति जग्गामा मान्छेहरू पुगेको हुँदैन, त्यहाँ चाहिँ हाम्रो नानीहरू गएर योगामाथि अलिकति वार्तालाप गऱ्यो, उहाँहरूलाई अलिकति आसन्सको बारेमा, उहाँहरूलाई एउटा हेल्दी लिभिङको बारेमा हामीले एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्ने हामीले कोसिस गरिरहेको छौँ है।
अच्छा, बहुत राम्रो। हजुर,
अनि त्यसको सन्दर्भमा अब अहिले तपाईँको सबसे नयाँ हामीले क्याम्पेन एडप्ट गरेको चाहिँ म एनएसएसको तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्री गोले सर, उहाँको करिब परिकल्पना जुन चाहिँ हुनुहुन्छ clean the drain before the rain भन्ने तपाईँको, अनि उहाँको यो सकारात्मक राम्रो सोचलाई हामीले अगाडि बढाएर एनएसएस युनिट्सले के थालेको छौँ भन्दाखेरि अब हाम्रो यो गान्तोकमा या त सिक्किमभरिमा मनसुन सिजन्स आउनु लाग्नु आँटेको छ।
अच्छा अच्छा, हो,
सो यो आउनु अगाडि चाहिँ हामीले अलिकति नेचुरल क्यालामिटिज अनि ओभरफ्लोलाई रोक्नुको लागि चाहिँ सबै स्कुल्स अनि इन्स्टिट्युसन्स, कलेजेस, युनिभर्सिटिजमा चाहिँ we have started the initiative of clean the drain before the rain भन्ने स्टार्ट गरेको छौँ। त्यसमा चाहिँ हामीले झोला नालाहरू हामीले सफा गर्ने गर्छौँ।
अच्छा,
अनि स्कुल्समा अगर उहाँहरूले स्कुलमा मात्रै होइन तर आफ्नो छिमेकी एरिया, मार्केट एरियाजमा पनि त्यहाँ छ भने उहाँहरूले या त अरू हाम्रो अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट या त हाम्रो जिएमसीसँग मिलेर हाम्रो एनएसएस युनिट्सहरूले त्यसमा पनि योगदान दिइरहेको छ। सो that पछि आएर मनसुन्स आउँदाखेरि हामीले देखिरहेका छौँ कति बेला हाम्रो मान्छेहरू पनि अलिकति केयरलेस भएर मैला कुडाहरू त्यहीँ त्यो सफा अहिले नै गर्नु थालेको छौँ हामीले। अनि त्यो सफा गर्दा गर्दा के हुन्छ भन्दा पछि हामीले अलिकति नेचुरल क्यालामिटिजलाई रोकथाम गर्ने हामीले एउटा हाम्रो अनरेबल चिफ मिनिस्टरको सोचलाई अगाडि बढाइरहेको छौँ हामीले।
अच्छा। त खुबै महत्त्वपूर्ण कुरा हजुरले जनाइदिनु भयो। एउटा त रक्तदान महादान भनिन्छ होइन, सबै कुरा बनाउन सकिन्छ तर रगत बनाउन सकिँदैन नि, यो त दान गर्ने कुराहरू हो।
हजुर हजुर हजुर, दान गर्ने,
त यो क्षेत्रमा सिक्किमले उत्कृष्ट भूमिका निभाएको छ, भारतमा नै चिन्हित भइसकेको छ होइन।
हजुर
यो एउटा महत्त्वपूर्ण काम हजुरले जनाउनु भयो भने शिक्षाको क्षेत्रमा, यतापट्टि खेलकुदको क्षेत्रमा, हाम्रो पर्यावरण संरक्षणको क्षेत्रमा पनि महत्त्वपूर्ण पहल यसले राख्दै आएको छ भन्ने कुरा गर्नुभयो एनएसएसको पक्षबाट होइन सर। एनएसएसमा जुन हजुरले स्पेसल क्याम्पहरूको कुरा गर्नुभयो नि सर, अहिलेसम्ममा कति प्रकारको क्याम्पहरू लगाइसक्नुभयो त तपाईँहरूले?
हजुर। तपाईँलाई अघि पहिला मैले भनिसकेको थिएँ हाम्रो दुई भागमा बाँटिएको छ।
दुई भागमा बाँटिएको छ भन्नुभयो।
So we are divided in two parts. एउटा तपाईँको रेगुलर एक्टिभिटिजमा तपाईँको सबै आइगयो, वर्ल्ड तपाईँको अघि वर्ल्ड इन्भाइरोमेन्ट डे पनि त्यसमा आयो।
अच्छा, आइहाल्यो। अच्छा,
Special camp is very different in the sense भन्दाखेरि तपाईँको चाहिँ हरेक स्कुलमा चाहिँ एउटा एनएसएस युनिटको लागि चाहिँ 100जना नानी चाहिएको हुन्छ अनिवार्य इन the sense 75+ छ भने हामीले यताउता अलिकति, किनभने कतिवटा स्कुलमा इनरोलमेन्ट कम्ती हुन्छ, तर उहाँहरूले पनि एउटा कम्युनिटीलाई सर्भिस दिनु लागि उनीहरूलाई एकदमै they are very delighted to serve the community.
अनिवार्य हुनैपर्छ। अच्छा
So त्यसले गर्दा हामीले उहाँलाई इन्क्लुड गर्नै पर्यो।
अच्छा,
सो we can stop समबडीको जसले चाहिँ आफ्नो कम्युनिटीलाई सुधार गर्न चाहन्छ भने हामीले उहाँलाई झन् we have to encourage them.
ज्यू,
त्यसले गर्दाखेरि हाम्रो 75 प्लस 100ले गर्दाखेरि, तर यो स्पेसल क्याम्पमा चाहिँ तपाईँको 50जना नानीले मात्रै भाग लिन्छ।
अच्छा अच्छा,
अन्त 50जना नानीले भाग लिन्छ होइन तपाईँको। अनि एकजना तपाईँको सबै एनएसएसको एउटा नोडल टिचर पनि हुन्छ, उहाँलाई हामी प्रोग्राम अफिसर, प्रोग्राम कोअर्डिनेटर्स भनिने गरिन्छ।
अच्छा सर,
अनि हरेक स्कुलमा हामीले चाहिँ के गरेको छौँ भन्दा चाहिँ जुनै पनि प्रोग्राम अफिसर हुन्छ, हामीले बेसी जस्तो चाहिँ त्यही गाउँको जुन चाहिँ स्कुल छ त्यहीँकै रेसिडेन्स गुरुआमा या त गुरुबाउलाई चाहिँ हामीले प्रोग्राम अफिसर बनाउनु मतलब एउटा पहल गरेको छ। किन भन्दा उहाँ जतिकोले त्यो समाजलाई बेसी कसले बुझेकै हुँदैन, त्यो समाजमा के छ के चाहिन्छ उहाँलाई सबसे बेसी याद हुन्छ।
अच्छा,
सो उहाँ नोडल टिचरको हेराइमा, हेरचाहीमा, उसको उहाँको उसमा हामी पहिला त पञ्चायत, उहाँको जुनै पनि पञ्चायत प्रेसिडेन्ट्सहरू हुन्छ या त जिपिओका पञ्चायतहरू हुन्छ, उहाँसँग एउटा मिटिङ बस्छौँ हामी।
हजुर हजुर हजुर, अच्छा
मिटिङ इन the sense अब हामी नै बस्दैनौँ, हाम्रो अफिसकै मान्छेहरू, तर program officer is the main head.
अच्छा सर,
तर प्रोग्राम अफिसरको साथमा हाम्रो प्रिन्सिपल्स, तपाईँको भिसिसहरू पनि बसेर चाहिँ हामीले एउटा स्कुलले चाहिँ एउटा भिलेजलाई, जुन चाहिँ भिलेजलाई चाहिँ एकदमै there are some needs, there are some changes to be brought भन्ने त्यो भिलेजलाई हामीले एडप्ट गर्छौँ।
अच्छा,
अनि यो तपाईँको स्पेसल क्याम्प चाहिँ 7 दिनको हुन्छ।
अच्छा सर,
यो 7 दिनमा चाहिँ नानीहरू चाहिँ रेसिडेन्सियल हुन्छ, उहाँहरूले एउटा जग्गा छानेर they it together, बेलुका कल्चरल प्रोग्राम्सहरू हुन्छ, they sleep together होइन, तपाईँको एउटा युनिटी उयो गर्ने।
अच्छा
तर अहिले यो कोभिडको बादमा चाहिँ हामीले अलिकति यसलाई कम्ती गरेको छौँ, रेसिडेन्सियल नगर्दा पनि भयो, because कोभिडको टाइममा अलिकति मान्छेहरू स्केयर भइगयो, त्यो यो एकदमै एउटा होइन तपाईँको पेन्डेमिक आएर।
अच्छा, हजुर हजुर हजुर,
सो अहिले चाहिँ अलिकति घरमै बसेर पनि नानीहरू, तर बिहान बिहानै भ्याएर पनि उहाँहरूले बेलुकासम्म पनि त्यो गाउँलाई केही सुधार गर्न सक्छ भन्ने काममा उनीहरू लागिरहेको छ। सो बेसिकली what हामीले चाहिँ what we are focusing on is गाउँ समाजको हेल्थ फर्स्टमा चाहिँ, because एउटा हेल्दी लिभिङ भन्ने, एउटा हेल्दी इन्भाइरोमेन्ट, एउटा हेल्दी स्टेट होइन, एउटा हेल्दी कन्ट्री भएर जान्छ।
अच्छा सर,
सो जति पनि हाम्रो नानीहरू हुन्छ, सबैजना चाहिँ त्यो एक वर्षसम्म, एक वर्षको अन्तरालमा चाहिँ उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्राम्सहरू अटेन्ड गरिसकेको हुन्छ उहाँहरूले।
अच्छा
सो उहाँहरूले धेरै नलेज पाइसकेको हुन्छ।
अच्छा
सो हामीले चाहिँ त्यही नलेज चाहिँ गाउँघरमा गएर बुढापाकाहरूलाई या त हाम्रै आमा बाउ सम्मानको मान्छेहरूलाई, जति पनि कम्युनिटीको मान्छेहरू छ, उहाँहरूलाई चाहिँ एउटा योगा सेसन्स राख्छौँ हामी, मेडिटेसन सेसन्स राख्छौँ होइन।
अच्छा सर,
अनि हाम्रो भलिन्टियर्सहरू मात्रै होइन, तर त्यही गाउँघरका, त्यही भिलेजका युवा अरू सबैले पनि यसमा एकदमै हामीसँग मिलेर हजुर हामीले काम सहभागी बनेर हामीले काम गरिरहेको छौँ।
अच्छा, सहभागी बनेर
अनि अलिअलि जति पनि मिनिस्ट्रीबाट तपाईँको हामीलाई एउटा युनिटलाई स्पेसल क्याम्पको लागि ग्रान्टहरू वितरण गरेको हुन्छ होइन मिनिस्ट्रीबाट, त्यही ग्रान्टको अनुसार त्यही not exceeding also, कम्ती नगरेर जति हामीले गर्न सक्छ हामीले गरिरहेको छौँ। साफसफाई जस्तो जसो फुटपाथहरू अलिकति कन्स्ट्रक्सन अलिक छैन भने अलिकति बर्खाको टाइममा हिँड्नु अप्ठ्यारो गाह्रो पर्छ कतिवटा जग्गामा, त्यसमा अलिकति हामीले मेन्टेनेन्सहरू गर्नु, यो हेल्थको बारेमा भयो, अनि अवेरनेस क्याम्पेन्सहरू गएर एकदमै हामीले स्पेसल क्याम्पै गरिरहेको छौँ। अनि स्पेसल क्याम्पमा तपाईँको ओपनिङ सेरेमनी पनि हुन्छ, क्लोजिङ सेरेमनी पनि हुन्छ, ताकि यो गाउँमा एउटा this is something new जसले चाहिँ सबैलाई बेनिफिट गर्दैछ भन्ने हामीले एउटा पहिल्यै एउटा एडभर्टिजमेन्ट जस्तो पनि भनौँ न, सो सबैलाई लिएर हामी काम गरिरहेको छौँ।
क्लोजिङ सेरेमनी पनि हुन्छ। अच्छा अच्छा ज्यू सर।
यो
अच्छा सर, सिक्किममा जम्मा कति एनएसएस विद्यार्थी नानीहरू छन् होला सर?
अहिले तपाईँको हजुर स्वयं अहिले तपाईँको हालैमा 16,400 भलिन्टियर्स छ, 400 हजुर।
स्वयंसेवक भनिन्छ होइन, 16,400। अच्छा
यो 16,400 चाहिँ तपाईँको +2 स्कुल्सबाट, कलेजेस एन्ड युनिभर्सिटिजबाट हो।
अच्छा अच्छा, भनेपछि क्लास 11, 12देखि कलेज युनिभर्सिटीसम्मका नानीहरू यसमा सबै स्कुलहरू यसमा अहिले जोइन भइसकेका छन् कि या सर केही
हजुर, नियरली तपाईँको 90% स्कुल्स कलेजेसहरू तपाईँको युनिभर्सिटिजहरू एनएसएसभित्र आइरहेको छ, आइसकेको छ।
आइसकेको छ?
अब कतिपय पनि कतिवटा स्कुल्सहरूले चाहिँ अहिलेसम्म नि अडप्ट गर्नुभएको छैन एनएसएस, बट हामीले पनि it's not that कि उहाँहरूले गरेन हामी will stay quite होइन, हामी पनि उहाँहरूलाई because maybe कतिवटा कुरा कन्सेप्ट पहिला भन्नु पऱ्यो उहाँहरूलाई, what is this, हामीले के गर्नुपर्छ यसमा के, सो त्यो अवेरनेस पनि उहाँहरूलाई ल्याएर हामी I think by the time 2000 यो इयरसम्म हामी जति सक्दो 90%सम्म हामी कभर गर्ने हामीले सोचिरहेको छौँ।
अच्छा हजुर सर। अच्छा, 16,400 चाहिँ अहिले हाम्रो एनएसएस स्वयंसेवकहरू छन्, विद्यार्थीहरू भनौँ अघि।
हजुर हजुर
यसलाई युनिटमा डिभाइड गर्नुभएको छ, कति युनिट छ सर?
हजुर, तपाईँको युनिटमा डिभाइड गर्दा तपाईँको 164 युनिट्स भइगयो हजुर होइन।
अच्छा
तपाईँको अनि तपाईँको टोटल स्कुल्स हेऱ्यो भने अहिले हामीले हेऱ्यो भने all together schools college university चाहिँ 116जना चाहिँ हामीसँग नियुक्त छ। तर अब एउटै स्कुलमा तपाईँको एउटै युनिट हुनुपर्छ भन्ने जरुरी छैन।
अच्छा, छैन।
अगर तपाईँको एनरोलमेन्ट बेसी छ, कलेजेस स्कुल्स कलेजेसतिर त बेसी हुन्छ, 2 युनिट 3 युनिटसम्म पनि जान्छ।
अच्छा
मतलब 3 युनिट भनेको तपाईँको 300जना भलिन्टियर्स, 1 युनिट भनेको 100, 3 युनिट भनेको 300 भलिन्टियर्स।
अच्छा सर,
अनि कुनै कुनै स्कुलमा कम्ती हुन कारणले गर्दा मतलब एनरोलमेन्ट कम्ती छ भने 100सम्म हामी सीमित राख्नेछौँ।
अच्छा सर, बहुत राम्रो। यसमा सर जति पनि यो त गभर्मेन्ट स्कुलको कुराहरू हामी गऱ्यौँ, प्राइभेट स्कुलहरू पनि यसमा एफिलिएट छ कि छैन होला सर?
हजुर हजुर, अफिलिएटेड छ हामीसँग धेरैवटा प्राइभेट स्कुल पनि छौँ, तर कतिवटा प्राइभेट स्कुल्स पहिला थियो हामीसँग, तर I don't know for some reasons maybe they are too much busy with their own आफ्नै स्कुल्सको प्रोग्राम्सहरू तपाईँलाई छ भनेर उनीहरूको कारणले उहाँहरूले अहिले हामीसँग अलिकति मेबी ब्रेक भनौँ न, किनभने पछि हामी उहाँहरूलाई पनि अँगालेर उहाँहरूलाई पनि हामी एनएसएसमा इन्डल्ज गराउनै छौँ।
हजुर,
किनभने म सोध्छु कि हामीले एनएसएस अप्नायो भने we are giving an opportunity for the youths.
अच्छा सर,
यो it's not a personal gain but it's a gain for the youths also. And युथलाई जब हामी सक्षम बनाउन सक्यो भने त्यो समाज, त्यो राज्य, त्यो कन्ट्री आफै नै सुधार भएर जानेछ।
अच्छा, पक्का सर। त्यो जुन युवा छ अथवा ती समाजका विद्यार्थी नानीहरू छन् जो क्लास 11देखि उँभो कलेज स्ट्यान्डर्ड, युनिभर्सिटी स्ट्यान्डर्डका उहाँहरू हुनुहुन्छ, उहाँहरूको पहिलो कुरो त हामीले यसबाट बुझ्यौँ कि राष्ट्रको विकास, राष्ट्रको हितमा काम गर्ने, समाजको हितमा काम गर्ने अनि आफूलाई विकास गर्ने, आफूभित्रको एउटा नेतृत्व गर्ने क्षमताको विकास गर्ने, लिडरसिप क्वालिटी बढाउने काम एउटा पक्षमा आइहाल्यो। अर्को कुरा समाजको सेवा गरेर राष्ट्र विकासमा कसरी योगदान पुर्याउने र अरूलाई पनि सिकाउने भन्ने एउटा सत प्रयास पनि हो है।
हजुर हजुर
बहुत राम्रो कुरा छ सर। र यसमा हाम्रा विद्यार्थी नानीहरू जति पनि छन् सिक्किमका नानीहरू हो कि सर, यी नानीहरूले कुन स्तरसम्म गएर अनेक कार्यक्रममा पार्टिसिपेट गरिसक्नु भएको छ?
हजुर
राज्यभित्र त गरिहाल्नुभयो, राज्य बाहिरतिर गएर पनि के कस्ता कार्यक्रमतिर या खेलकुद जगततिर भयो, शिक्षण क्षेत्रमा भयो, विभिन्न अन्य एक्टिभिटिजमा पार्टिसिपेट गरेका छन् जो हाम्रो लागि एउटा प्रेरणा हो नि त।
हजुर। तपाईँको भन्नै पर्दाखेरि यो एनएसएसमा चाहिँ कति यति बेसी अपर्च्युनिटिज छ नानीहरूलाई।
ज्यू सर,
तपाईँको अल ओभर यो एक सालैभरि तपाईँको all over the state, north eastern स्टेट्समा तपाईँको नर्थ इस्ट युथ फेस्टिभल हुन्छै हुन्छ।
ज्यू sir,
north east youth festival नभएर पनि नेसनल इन्टिग्रेसन क्याम्प भन्ने पनि हुन्छ। त्यो चाहिँ तपाईँको not only the north east states तर बाहिर महाराष्ट्र, दिल्ली, तपाईँको अरू अरू हिमाचल प्रदेश, एडभेन्चर कोर्सेसहरू पुरा हुन्छ।
ज्यू सर।
त्यसमा चाहिँ अब हाम्रो पनि उहाँ मिनिस्ट्रीबाट हामीलाई पनि एउटा स्पट दिएको हुन्छ। जस्तो फर इक्जाम्पल छजना नानी, ए 12जना नानी, दुईजना प्रोग्राम अफिसर भनेको हुन्छ। सो यसले गर्दा हामीले बाइसेक गर्दै गर्दै गर्दा हामीले जति सक्दो जति सक्दो सबैजनालाई कभर गर्न हामी खोज्छौँ है। सो नर्थ इस्ट त तपाईँको भइगयो, अब तपाईँको मणिपुर, नागाल्यान्डमा गइरहेको छ, तर बाहिर गएर पनि नानीहरूले एउटा सिक्किममा एनएसएसले के गर्दैछ।
अच्छा।
सो not only that, उहाँ गएर उहाँ यहाँको कल्चर्स, the people, उहाँहरूले एउटा डायलग्सहरू चेन्ज गर्नु पाइरहेको छ। So when students from Sikkim go outside the state, when they come back, they become more confident. किन कतिपय नानीहरूले बिचरा they have not cross Siliguri also, but एनएसएसको थ्रुबाट चाहिँ they have gone beyond boundaries गएर उहाँहरू गएर आफ्नो स्टेटलाई रिप्रेजेन्ट गरेर तपाईँको होइन, रिप्रेजेन्ट गरेर स्टेटको बारेमा, स्टेटमा के हुँदैछ एउटा युवाको, अनि बाहिर गएर उहाँहरूले अझै कतिवटा कुरा जान्ने मौका पाउँछ।
ओहो हो। अच्छा सर।
त्यहाँदेखि त्यही मौका चाहिँ उहाँले यहाँ आएर आफ्नो स्कुलमा लागू गरेर स्कुलदेखि अरू स्कुललाई पनि ट्रान्सफर गरेर त्यो जति पनि आइडियाज भएको कल्मिनेट भएर एउटा ठुलो आइडिया भएर जन्मिरहेको छ सिक्किममा।
केही इक्जाम्पल नानीहरू केही छन्?
नानीहरूको इक्जाम्पल सी, मैले पनि पहिला म जब स्कुलमा एउटा टिचर हुँदाखेरि I was also PO.
ज्यू sir.
So एक दुईजना नानी हुन्छ very quiet, but they are very काम गर्नुभन्दा गरिहाल्छ, केही नगर्नु होइन, उहाँहरू एकदम सक्षम हुन्छ, तर they don't open out.
अच्छा।
Open हुनु उनीहरूलाई साह्रो पर्छ। किन अब यहीँको तपाईँ र मैले कुरा गर्दा यहाँको वेदर तपाईँलाई मलाई थाहा छ, यहाँको व्यवहार सबै थाहा छ, यहाँको के कसो प्रतिक्रिया के छ, इन्भाइरोमेन्ट के छ।
ज्यू।
तर त्यो नानी चाहिँ एकखेप बाहिर गएपछि नि उहाँहरू यति साह्रो कन्फिडेन्ट हुँदो रहेछ, they want to learn more.
अच्छा।
उहाँकोमा जिज्ञासा एउटा कसरी चाहिँ अझै म यसलाई सिक्नु चाहन्छु भएर त्यो नानी, you won't believe me, उहाँ अहिले एकदमै एउटा सोसाइटीमा एउटा पोजिसन होल्ड गर्नु पनि भएको छ अनि डेलिबरेट एउटा गुड ओरेटर भएर निक्लेको छ उहाँले।
अच्छा।
अनि गाउँ समाजको दुःख के छ, कसो छ, कसरी अगाडि बढाउनु पर्ने थ्रु गुड मिन्स होइन, त्यो नानी कन्फिडेन्ट भएर हामीले देखिरहेको छौँ। अनि इक्जाम्पल लिनु पर्दाखेरि हाम्रो एउटा पहिला भलिन्टियर हुनुहुन्थ्यो Naresh Chhetri, is also an Indira Gandhi National Awardee, he is a very nice orator.
अच्छा। ज्यू। पक्का।
So these are students have gone through NSS.
अच्छा।
So उहाँलाई एनएसएसले एउटा प्लेटफर्म दिएर उहाँले त्यही प्लेटफर्मलाई युज गरेर उहाँले यति सक्षम बन्न सकेको छ। हाम्रो सञ्जय राई भाइ पनि हेर्नुहोस्, एउटा भोइसको फाउन्डर हुनुहुन्छ, उहाँ कति राम्रो ओरेटर हुनुहुन्छ। सो एनएसएसले यति साह्रो धेरै अपर्च्युनिटिज दिएको छ तपाईँलाई कि नानीहरूले त्यसलाई ग्र्याब गरेर त्यसबाट कुछ लिनु सक्यो भने I think they will be more capable of doing things in future.
Sports फिल्डमा कस्तो छ नानीहरूको, हाम्रो सिक्किमको नानीहरूको सर पार्टिसिपेसन?
स्पोर्ट्स फिल्डमा भन्दाखेरि प्लेन एन्ड सिम्पल, तपाईँलाई जब माथिबाटै एउटा छत्रछाया, एउटा हात छ, तपाईँलाई सपोर्ट गर्नेछ।
अच्छा।
For example, I will take this opportunity really thank our honourable Chief Minister who's been very very supportive in the sports field.
पक्का।
So उहाँले यति सपोर्ट गर्नु हुँदाखेरि I think the sports culture has grown in our state. हाम्रो स्पोर्ट्सको कल्चर एकदमै बढेर गएको छ। सो नानीहरूमा पनि अहिले तपाईँले देख्नुभएको छ कि यो मिडिया जब आयो, ग्याजेट्स आयो, सो नानीहरू अलिकति उनीहरूको ध्यानहरू चाहिँ मिडियापट्टि गएको छ। तर अहिलेको स्पोर्ट्स कल्चर यति राम्रो छ कि नानी they are coming up to own sports culture.
अच्छा।
किन अनि स्पोर्ट्सले it's not only that कि तपाईँ you have to become a very good sports person.
अच्छा।
स्पोर्ट्सले तपाईँलाई फिट राख्छ, हेल्दी राख्छ, तपाईँको माइन्ड सार्प राख्छ। मेबी you never know, तपाईँलाई त्यो स्पोर्ट्समा खेल्दै गर्दा गर्दा प्यासन भएर तपाईँ एउटा नेसनल लेभलको प्लेयर पनि हुनसक्छ भन्ने देखिरहेको छौँ हामीले। So not only in football, अहिले तपाईँले हेर्नु पऱ्यो भने ताइक्वान्डो भयो, तपाईँको कराटे भयो, तपाईँको भलिबल हेर्नुहोस्, everywhere people are excelling and it's all because of honourable Chief Minister. अनि यही उहाँले यति हामीलाई सपोर्ट गर्दा पनि हामीले त्यो सपोर्टलाई ग्र्याब गर्नु सक्यो र हामीले यसलाई अगाडि बढ्न लाग्न सक्यौँ। I think स्पोर्ट्सको फिल्डमा पनि we have a lot way to achieve and we will achieve for the state.
हाम्रो नानीहरू नेसनल लेभलमा कुन कुन क्षेत्रमा अहिले पार्टिसिपेटमा छन् त सर एनएसएसको माध्यमबाट?
एनएसएसको माध्यमबाट चाहिँ तपाईँको त्यही भलिन्टियर हेरे पनि हामीले बक्सिङतिर पनि गएकै छ।
अच्छा।
अनि कतिजना एथलेटिक्समा तपाईँको नर्थ इस्ट जोनमा तपाईँको ब्रोन्ज मेडलिस्टहरू पनि, ब्रोन्जहरू पनि ल्याएको छ।
अच्छा सर। अच्छा।
सो अहिले तपाईँको अब we can't expect change एकैचोटि, तपाईँको there is a step to grow.
अच्छा।
तर त्यो ग्रोथ पार्ट चाहिँ हामीले देखिरहेको छौँ। नानीहरूको मेडल ट्यालिज, उनीहरूको सिरियसनेस, उनीहरूको त्यो फिल्डमा हेऱ्यो भने, बक्सिङमा हेऱ्यो भने, तपाईँको फुटबलमा हेऱ्यो भने they've represented the state also and some of them have represented the country as well तपाईँको कतिवटा कुरामा।
अच्छा।
So not only in the field of sports, तर यो एनएसएसको थ्रुबाट चाहिँ नानीहरू चाहिँ डिफ्रेन्ट स्पियर्समा उहाँहरूले आफ्नो आफ्नो स्थानलाई स्थगित गर्न कायम रहे सक्षम बन्न सकेको छन्।
एउटा त सर हाम्रो विश्वव्यापी समस्या भनेको नसालु पदार्थको सेवन, यसले हाम्रा युथहरूलाई, युवाहरूलाई नराम्रो बाटोतर्फ लिएर गइराखेको छ। तर एउटा एनएसएस एउटा यस्तो माध्यम भएर आएको छ जसले उनीहरूलाई एउटा जीवनको गोरेटो दिइरहेको छ, उज्जवल भविष्य निर्माण सँगसँगै आफ्नो व्यक्तिगत विकास गर्ने क्षेत्रमा पनि महत्त्वपूर्ण पहल र स्वार्थदेखि बाहिर निस्केर निस्वार्थ देशको, राष्ट्रको, समाजको सेवा गर्ने एउटा माहौल तयार गरिरहेको छ भने अझै पनि हाम्रा कतिवटा नानीहरूलाई यस मार्गमा ल्याउनु आवश्यक देखिन्छ सर, होइन? जो जोडिएका छैनन्, मोबाइलको जमानामा एउटा मोबाइलसँग सीमित जिन्दगी बाँचिरहेका छन्, जसले गर्दा भोलिको संसार अँध्यारो पनि देख्न गरिन्छ, होइन? र हजुर तपाईँ एकजना स्टेट एनएसएस कोअर्डिनेटर हुनुहुन्छ, कस्तो प्रकारले अहिले सिक्किममा यो क्रियाकलापलाई समेटेर अगाडि बढ्नुभएको छ र कुन कुन डिपार्टमेन्ट या कुन कुन अर्गनाइजेसनको कोअर्डिनेसनमा काम गरेर यी सबै युथहरूलाई एउटा समग्र एउटै बाटोमा ल्याउने प्रयास जारी छ त सर?
यसबारेमा चाहिँ म पहिला के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ड्रग एडिक्सन भन्ने चाहिँ मोरओभर it's a disease.
ज्यू।
अब डिजिज भन्न मतलबले अब it's not that कि यो डिजिजले मान्छेले चाहिँ कतिपय तपाईँको ड्रग एडिक्टलाई चाहिँ अब लाइक इग्नोर, नेग्लेक्ट गर्ने गर्छ, होइन? त मैले धेरै नानीहरूसँग मतलब म काउन्सिलिङहरू पनि अलिअलि कता कता गरिरहँदाखेरि मैले थाहा पाएँ कि मेबी उनीहरूलाई अलिकति नेग्लेक्ट फिल भएर पनि होला। तर भन्नुपर्दा चाहिँ सो एनएसएसले चाहिँ एउटा पहल नै निकालेको छ तपाईँको ड्रग अब्युज एन्ड सब्सटेन्सेसहरू बारेमा, होइन?
ज्यू सर।
सो हामीले पनि अरू डिपार्टमेन्टसँग, जस्तो अस्ति भर्खर हामीले एउटा प्रोग्राम गर्दा सोसियल वेलफेयर डिपार्टमेन्टसँग टाइअप गर्दा उहाँहरूले पनि हाम्रो एउटा रिनाउन्ड डक्टर सतीश रसाइलीलाई एउटा रिसोर्स पर्सन हामीले बनाएको थियौँ।
ज्यू। ज्यू सर।
सो त्यो प्रोग्राममा चाहिँ not only Sikkim स्टेटको नानीहरू मात्रै थिएन, तपाईँको अल ओभर the स्टेटको 27 स्टेट्सको कतिजना आउनुभयो, कतिजना आउनु भएन, होइन?
ज्यू सर।
त्यो नानीहरूलाई हामीले यसरी प्रचार दिने गरिबस्छौँ। सो that कि उनीहरूलाई पनि एउटा नलेज छ भने they will know कि what is right, what is wrong. किनभने अहिले तपाईँले भन्नुभएको जस्तै यो नसालु पदार्थहरू पियर प्रेसरले गर्दा पनि हुन्छ। सो बेसिकली जब टिन्स जब 17-18 पुग्छ नानीहरू, सो उनीहरूलाई एउटा क्युरियोसिटी भइबस्छ क्या, लाइक यो खाँदा कस्तो होला, कसो होला, के होला, because they don't have knowledge about it. So अहिलेदेखि हामीले एउटा पहल स्टार्ट गरेको छौँ कि एउटा अवेरनेस प्रोग्राम्स भयो तपाईँको स्कुलमा भयो, we organize rallies also in the market एरियाजमा पनि हामीले ऱ्यालिज पनि अवेरनेस हामीले निकालिरहेको छौँ, होइन? सो मान्छेलाई अलिकति यसको बारेमा नलेजहरू दिन सक्यौँ हामीले, what is right, what is wrong भन्ने छ भने I think to some extent this will drug abuse भन्ने हाम्रो यो नसालु पदार्थ भन्ने चिज चाहिँ यो स्टेटमा कम्ती नै भएर जानेछ। अनि मलाई एकदमै आशा छ कि अहिले जुन चाहिँ कतिवटा डिपार्टमेन्टले पनि सबैले पहल चलाइरहेको छ, एउटा एक टाइम गएर I think this thing will stop in Sikkim.
अच्छा सर। सर तपाईँहरू कुन कुन डिपार्टमेन्ट या इन्स्टिट्युसनको कोलाबोरेसनमा काम गर्नुहुन्छ गर्दा?
हामी तपाईँको यो ड्रग अब्युजको बारेमा नि हाम्रो एउटा रिनाउन्ड काउन्सिलर हुनु, काउन्सिलिङ दिने एकजना आज्ञा रिसोर्स पर्सन हुन्छ, केसी निमा आज्ञा हुनुहुन्छ, उहाँलाई हामी प्रायः जस्तो उहाँलाई अप्रोच गर्छौँ होइन।
अच्छा
अनि एउटा हाम्रो हुन्छ विकास प्रधान सर हुनुहुन्छ, उहाँ पनि पहिला एनएसएस पिओ नै हुनुहुन्थ्यो। उहाँ चाहिँ रक्तदानको बारेमा पनि, यो सुसाइड केसेसको बारेमा पनि he is very very एउटा ज्ञान भएको मान्छे हो। सो उहाँहरूलाई पक्रेर हामीले स्कुल स्कुलमा गएर, कलेज कलेजमा गएर उहाँहरूलाई एउटा रिसोर्स पर्सनको आधारमा उहाँहरूलाई नानीहरूसँग बसेर टक गरिदिनुहोस् भन्ने, उहाँहरूलाई नलेज तपाईँहरूको सेयर गरिदिनुहोस् भन्ने हामीले उहाँहरूलाई निम्ताउँछौँ कतिवटा प्रोग्राम्समा।
अच्छा सर।
त्यही सन्दर्भमा पनि एसटिएनएम हस्पिटलसँग पनि यो तपाईँको साइकेट्रिक डिपार्टमेन्टसँग पनि हामी मिलेर कतिवटा प्रोग्राम्सहरू, काउन्सिलिङ्सहरू हामीले दिइरहेको छौँ।
अच्छा, नेहरू युवा केन्द्र र तपाईँहरू एनएसएस माझको समन्वय कस्तो छ?
हाम्रो र नेहरू युवा केन्द्र हामी चाहिँ we are just एउटा सिक्काको दुईवटा पहल मात्रै हामी।
अच्छा
सो हाम्रो बेसी जस्तो कार्य सेम नै हुन्छ, सेम युथ ओरिएन्टेड नै हुन्छ।
अच्छा
सो कतिवटा कार्य हामीले कोलाबोरेसनमा गरे पनि राम्रो पनि हो। तपाईँको हेऱ्यो भने एनवाइकेको युथ्सहरू पनि, नानीहरू पनि धेरै सक्षम हुनुहुन्छ।
अच्छा।
उहाँहरू पनि एउटा सोसाइटीलाई सुधारौँ, कम्युनिटीलाई एउटा आफ्नो योगदान दिउँ भन्ने सोचले नै आएको हुन्छ। सो दुईवटा सोच, दुईजना मान्छेको एउटै सोच भएर सँगै मिलेर काम गर्दा त्यो सोच अझै नै राम्रो भएर अगाडि बढ्ने रह्यो। मतलब
कोभिड-19लाई पनि विश्वले फेस गर्यो, हामीले पनि फेस गर्यौँ। त्यो समयमा यस्तै निस्वार्थ भाव भएका युवाहरूको हिजो पनि खाँचो थियो, त्यो स्थिति भोलि पनि जन्मिन सक्छ। के कस्ता सराहनीय कामहरू गर्न सक्यो एनएसएसले र अझै भावी रणनीति के तय हुँदैछ त सर?
तपाईँले कोभिडको कुरा गर्नै भइहाल्यो है, तर तपाईँको यो च्यानलको माध्यमबाट आज म आफ्नो पर्सनल एउटा कुरा होइन ल, I really really want to sincerely thank all the NSS volunteers And program officers, because उहाँहरूले नि कोभिडको टाइममा they've done a lot of work. They were like unsung heroes. उहाँहरू पनि एउटा कोभिड वारियर नै हुनुहुन्थ्यो। जस्तो अब कोभिड आयो, एभ्रिबडी वाज इन प्यानिक, होइन? तपाईँको सबै घरमै बसिरहेको थियो। अब के गर्नुपर्ने, डुज एन्ड डोन्ट्स आइगयो। तर डुज एन्ड डोन्ट्स आयो भन्दामा पनि अब कतिवटा कुराको जग्गामा पुगेको हुँदैन। सो what we thought कि we are NSS volunteers, we are NSS youths, NSS चलाउनु हामीले, एनएसएस छ हाम्रो सिक्किममा। So how can we mobilize this youths कोभिडको टाइममा? So what we did is like first हामीले तपाईँको we started making hand sanitizers, होइन? तपाईँको युथ्सहरू नै ह्यान्ड सेनिटाइजर बनाउनु थालेको थियो। मास्क तपाईँको जति सक्दो उहाँहरूको थ्रुबाट हुन्छ। अनि त्यो मास्क, ह्यान्ड सेनिटाइजर्स नबनाएर मात्रै पर्मिसन, एउटा पर्मिसन राम्रो लिएर उहाँहरू चाहिँ गाउँघरमा गएर यो तपाईँको सेनिटाइजर्स बाँड्ने काम, तपाईँको मास्क बाँड्ने काम, होइन? त्यो मात्रै होइन, तर तपाईँलाई त्यो घरको मान्छेलाई, त्यो घरको ठुलो बाउ बुवा आमालाई, नानीहरूलाई पनि तपाईँले यति बेला के गर्नुपर्ने, के नगर्नुपर्ने इन्फर्मेसन उहाँहरूले पुऱ्यायो। त्यति नभएर तपाईँको प्रोग्राम अफिसर्सहरू कतिजना थियो वेस्टको पनि, उहाँहरूले कोभिड डेड बडिजहरूलाई पनि बरी गर्नुमा उहाँहरू पनि अगाडि बढेर गरिरहेको थियो। अनि भेरी थ्याङ्कफुल टु देम। त्यति नभएर तपाईँको मार्केट एरियाजमा सेनिटाइज गर्नु लागि भलिन्टियर्स अगाडि बढेर मार्केट एरियाजमा सेनिटाइज गर्नु, एटिएम्समा सेनिटाइज गर्नु, पुलिस चेकपोस्टमा सेनिटाइज गर्नु। सो यसमा धेरै धेरै योगदान दिएको छ एनएसएस भलिन्टियर्सहरूले।
हजुर सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। सर, तपाईँलाई दर्शकले हेर्दै हुनुहुन्छ, के छोटो मेसेज दिएर बिदा लिन चाहनुहुन्छ होला सर?
अब सोच भन्ने सानोदेखि स्टार्ट हुन्छ। सो अहिले हामीले अलि एउटा सानो राम्रो सोच सोच्यो भने, हामीले त्यो सोचलाई अलिकति अगाडि बढाउन सक्यो भने त्यो सोचमा अझै सोच थपिने पनि मान्छेहरू हामीले भेटिहाल्छौँ। So from this platform, what I would like to say to especially the youths of Sikkim is that there are a lot of platforms where you can excel, where you can also show your skills. So you have different platforms. Don't lose hope. Keep working and keep thinking for the society as well. So once you become a good citizen of the state, most probably you'll do more in life and do good things in life, which will bring more laurels to the state.
त खुबै महत्त्वपूर्ण विषयमा हजुरले जानकारी दिनुभयो, एनएसएसको क्रियाकलाप के कस्तो रहेको छ र सिक्किमले गरेको प्रगतिमूलक कुराहरू पनि हजुरले साझा गरिदिनु भयो। आदरणीय दर्शक महानुभाव, अहिले हामीलाई विशेष एनएसएसको क्रियाकलापमाथिका जानकारी पस्किरहनु भएको थियो। हाम्रो सिक्किम सरकारको युवा तथा खेलकुद मामिला विभागका Assistant Director cum State NSS Coordinator Chhiten Bhutia सरले र तपाईँहरू जति पनि एनएसएस भोलिन्टियर्सहरू हुनुहुन्छ, तपाईँहरू सबैले आफ्नो राज्य र राष्ट्रको निर्माणमा अघि बढ्दै जानुहोला। जति जोडिनु भएको छैन तपाईँहरू पनि जोडिदिने आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र महत्त्वपूर्ण समय हाम्रो दूरदर्शनले दिनुभयो सर, फेरि पनि भेटौँ। नमस्कार।
नमस्कार, thank you sir, thank you so much.